धेरै अधर्म गऱ्यौँ। पैसा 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 पैसा। बाबुआमाले जन्म 9 महिना गर्भमा राखेर जन्म दिन्छन्, हुर्काउँछन्, बढाउँछन्, आफूले खाई नखाई कालै आए पनि काल पक मेरो बच्चा साना छन्, मेरो बच्चा पढाउनुपर्छ, मेरो बच्चालाई ठुलो बनाउनु भनेर त्यसरी हुर्काएको बच्चाले आज बाबुआमालाई हेर्दैनन्। एसियामा त्यस्तो समस्या छैन, त्यस्तो प्राकृतिक प्रकोप पनि त्यति देख्दिनँ मैले। अमेरिकामा चाहिँ छ, त्यहाँ चाहिँ जलको भय, अग्निको भय, हुरी बतास, समुद्री भूकम्प, समुद्री आँधी, हुरी बतास भयभरको पाँचन के भन्छ त्यो पाँचन शक्तिको विनाश अमेरिकामा छ, इन्डियामा पनि छ। र हामी भोलि अन्नपात नै पाइँदैन, अन्नपात उम्रिने ठाउँमा घर बनाएका छन्, अन्नपात नै पाइँदैन, गाउँ फर्किनुपर्ने स्थिति भइसक्यो। यहाँ कति मैले यहाँ देखिसकेँ, कति होटलहरू यहाँ बन्द भइसक्यो। विश्व त्राइमम त्राइमम छ, महँगी चरम सीमामा पुग्छ, पेट्रोल डिजेल अति भाउ बढ्छ, पेट्रोल डिजेलमा ग्यास खानीमा आगो लाग्छ, हेर्दै जानु। अब राम्रा दिन छैनन्। सत्यको रक्षा असत्यको विनाश भन्नुभएको छ। राजा आउनुहुन्छ 100%। 83 साल पनि हेरौँ चैतसम्ममा। 83 साल भनेको यो पितृ नम्बर हो। पितृ नम्बर भनेको अति राम्रो नम्बर हो। भगवान्ले दिन्छन्, पितृले हर्छन्। भगवान्ले दिनुभएको छ, पितृले हर्नु न अवश्य राजा ल्याउनुहुन्छ होला जस्तो लाग्छ मलाई। शनि महाराजको, केतुको, राहुको नजर लाग्छ नराम्रो काम गर्नेलाई। राम्रो काम गर्नेलाई त बरु सानो सानो घटना हुन्छ त्यो टर्छ, नराम्रो काम हुनेलाई त जसरी आएको त्यसै गरी जान्छ है। खाद्यान्नहरू अभाव हुन्छ, अन्नपातहरू एकदम अभाव हुन्छ, तेलहरू एकदम महँगी हुन्छ, सुनको भाउ घट्न नि सक्छ। अनि त्यसपछि आयो हजुरलाई यो हैजाहरू तीव्र रूपमा फैलिने धेरै सम्भावना छ। विभिन्न थरीको हैजाहरू आउँछ, किनभने प्रकृति नै निर्दय भएर आउनु भएको छ, प्रकृति नै एकदम क्रूर अवस्था भएर आउनुभएको छ। किनकि हामीले जे जे कर्म गरेका छौँ त्यही त्यही कर्म भोग्नुपर्छ। शनि महाराजको, केतुको, राहुको नजर लाग्छ नराम्रो काम गर्नेलाई। राम्रो काम गर्नेलाई त बरु सानो सानो घटना हुन्छ त्यो टर्छ, नराम्रो काम हुनेलाई त जसरी आएको त्यसै गरी जान्छ है। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ म सर्वप्रथम हजुरहरूलाई गोर्खाकाली जडीबुटी शक्ति धूपबाट स्वागत गर्छु। अब यो चाहिँ अब विश्वभरि धूप चाहिँ बाल्नु है। अब यो अहिले विभिन्न हैजाहरू, विभिन्न यो कोरोना जस्तै नराम्रा रोगहरू आउँदैछन् यो धूपले। पहिला पहिला हजुरआमा हजुरबाहरू हुँदाखेरि धुनी बाल्थ्यो, अगेनो हुन्थ्यो, सबै हुन्थ्यो होइन। त्यही भएर यो एउटा धूप बाल्दा पनि गोरख धुनी जस्तै हुन्छ। त्यही भएर ल विश्वभर अर्डर गर्नु, तपाईँका नौग्रह शान्ति होस्, हजुरहरूले आँटेको ताकेको सबै पुगोस् है। अनि अब यो भन्दै जाँदाखेरि प्रकृति एकदम क्रूर भएर आउनु भएको छ, प्रकृति एकदम निर्दय भएर आउनु भएको छ र प्रकृतिलाई शान्त होस् भनेर चाहन्छु। नौग्रह शान्त होस् हजुरहरूको जीवनमा भन्दै यो धूपलाई यहाँ राख्छु र आफ्नो बाणी प्रस्तुत गर्छु। र अब सबैले धेरैले सन्देशहरू अलिक ढिला ढिला आउन थाल्यो मा भन्नुभएको छ। अब भन्दा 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 सबै के भने लागु चालु भइसक्यो क्या। अब राजा आउने हो, राजा आइहाल्नुहुन्छ। म यो 2083 सालको नि आशा गर्छु। र धेरै भक्तहरूले मलेसियामा के हुन्छ, बाहिरतिर के हुन्छ भन्नुभएको छ। अब हालचालै मलेसियामा के पनि हुँदैन, अमेरिकामा नि अहिले तत्कालै केही हुँदैन। यो प्रकृतिले दण्ड दिनुभयो भने छुट्टै कुरा हो र त्यो मानवीय जस्तो अरू राष्ट्रहरूले चाहिँ त्यहाँ आक्रमण गर्दैन। अमेरिका चाहिँ एक वर्ष डेढ वर्षसम्म एकदम राम्रै छ, उसको कुण्डली एकदम दह्रो देख्छु। र अनि त्यसपछि धेरै भक्तहरूले अब के हुन्छ, बालेन शाहलाई गरी खान नदिने भए विरोध गरे भन्नुभएको छ। बालेन शाह केही पनि हुनुहुन्न, जति विरोध गरे पनि केही हुँदैन। यी सबै सबै यो नातावाद र कृपावाद, अनि त्यसपछि आएर यो माओवादीवाद, के के वादले चलाएको देश थियो हैन। अब अहिले त्यसरी चलाउन पाएछन्, मनपरी तन्त्रहरू थियो, त्यो त्यसरी मनपरी तन्त्रले चलाउन पाएछ। अब यो हाम्रो देश एकदम सिस्टममा जान्छ, एकदम नियम कानुन विपरीत हिँड्दैन, सब गोरखनाथ बाबाको दायरामा बसेर काम गर्नुहुन्छ है। र राजा आउने यो 83 सालमा ठुलो योग छ, हेरौँ चैतसम्म हेरौँ, आशावादी हौँ, निराशवादी भन्दा आशावादी भएको राम्रो होइन र। र अब बालेन शाहलाई प्रधानमन्त्री हुनलाई दिएनन्, अनि एकदम शक्तिहरू जगाउनुहोस्, प्रार्थना गर्नुहोस् भनेर पनि मलाई वाट्सएपमा, भाइबरमा, मेसेन्जरमा धेरैले मेसेज छोड्नु भएको छ, फोन पनि गरेर भन्नुभएको छ। किनभने विश्वमा छरपष्ट भएर बस्नुभएको नेपाल आमाका छोरछोरीहरू एकदम नेपाल आमाप्रति एकदम चिन्तित हुनुहुन्छ। मलाई त्यो एकदम थाहा छ भित्रैदेखि, किनभने मलाई यति मेसेज आउँछ होइन, आमा के गर्नुहोस्, हामी त यहाँ आएको छौँ भन्नुहुन्छ। र हजुरहरू निर्धक्क बस्नुहोस्, केही पनि कसैले केही हलाउन सक्दैन बालेन शाहलाई। बालेन शाह मैले चाहिँ देख्छु, म राम्रै बोल्छु, भोलि राजा आए पनि राजाको कार्यकालमा पनि मन्त्री हुनुहुन्छ भन्ने त्यस्तो चाहिँ मैले देखेको छु। हेर्दै जाउँ, तर यो सबै भगवानको खेल हो, ईश्वरीको शक्तिबाट के भइरहेछ यो सबै कामहरू। र हजुरहरूलाई अब देशमा यो के भन्छ प्रदेश खारेज हुन्छ। अब पहिला पहिला माओवादी, काङ्ग्रेस, एमाले होइन, जो अब एकदम गनाउने तन्त्र, छाडा तन्त्र, मनपरी तन्त्र, लुट तन्त्रले राज गरेको थियो। अब त्यो राज हुँदैन। जस्तो पहिला पहिला राजाहरूले पनि गोर्खामा लिग्ली कोटदेखि दौड गरेर जसले जित्छ, जो अगाडि हुन्छ त्यसले राज गर्थे होइन, राजा हुन्थे। हजुरहरू तपाईँ हामीलाई सबैलाई थाहा छ इतिहास होइन। र हो राजाहरू त त्यसरी दौडेर अनि जितेर अनि त्यहाँबाट दौडमा अगाडि भएर राज गर्थे भने यी अहिलेकाहरू एउटा झन्डा बोकेर झोलेहरूले हाँकेको देशलाई त कबाडी बने, देशलाई त भनिनँ मैले सयौँ वर्षसम्म पछाडि हुने गरेर बनाए, तर चाँडै नै विकास हुन्छ। किन यो प्रकृतिको देश हो, सत्यको देश हो, बाबा पशुपतिनाथको देश हो, गोरखनाथको राज्य हो, चाँडै विकास हुन्छ। सबै हजुरहरू अहिले पनि खोलाको छेउछाउमा हुनुहुन्छ भने खोलाको मेन सतहबाट 65 मिटर त्यतिसम्म घर नबनाउनु, त्यो सबै हुन्छ। पशुपतिनाथ बाबाको गजुरभन्दा अग्ला भयो भने ती घर पनि भत्किन्छन्। खेतीपाती हुने जग्गा, खेतीपाती हुने योग्य जमिनमा घर बनाएका छन् त्यो पनि भत्किन्छन् है, लागु चालु भइसकेका छन् नम्बरहरू। र 83 सालले चाहिँ एकदम जे कुरा पनि फाइनल गर्दैछ, हेर्दैछौँ, आशावादी हौँ। र अब विश्वमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले के भन्नुभएको छ भने अब के हुन्छ त मा भन्नुभएको छ। अब एकदम खाद्यान्नहरू अभाव हुन्छ, अन्नपातहरू एकदम अभाव हुन्छ, तेलहरू एकदम महँगी हुन्छ, सुनको भाउ घट्न नि सक्छ। अनि त्यसपछि आयो हजुरलाई यो हैजाहरू तीव्र रूपमा फैलिने धेरै सम्भावना छ। विभिन्न थरीको हैजाहरू आउँछ, किनभने प्रकृति नै निर्दय भएर आउनु भएको छ, प्रकृति नै एकदम क्रूर अवस्था भएर आउनुभएको छ। किनकि हामीले जे जे कर्म गरेका छौँ त्यही त्यही कर्म भोग्नुपर्छ, कर्मअनुसार दण्ड हामीले पाउँछौँ। चाहे राजा होस्, चाहे फकिर होस्, चाहे जोगी होस्, चाहे विश्वको विकसित राष्ट्र किन नहोस्, कर्मअनुसार दण्ड मिल्छ है। अब अहिलेकै पार्टीहरूलाई पनि कर्मअनुसार दण्ड मिलेको है। त्यही भएर नराम्रो कर्म नगरौँ, राम्रै कर्म गरौँ। राम्रो कर्म गर्न त गाह्रो छ, राम्रो कर्म गर्नलाई त गाह्रो छ, अब त्यो नराम्रो कर्म। अब अहिले शनि महाराज, अब मेरो अदृश्यका पति भनेकै पशुपतिनाथ हो है, दृश्यका पति भनेका यहाँ मेरो श्रीमान हो। अझै एकजना छन्, को छ त्यो नागशक्ति भएको हुनुपर्छ, किनभने ब्रह्मा विष्णु महेश्वर, महासरस्वती महालक्ष्मी महाकाली हो। त्यही पनि अर्को एउटा पनि हुनसक्छ, तर अदृश्यबाट है, यो किनभने प्रकृतिको खेल हो। त्यही भएर विश्व ब्रह्माण्डमा यो हाम्रो देश एकदम शक्तिमान हुँदै जान्छ, विश्व कमजोर हुँदै जान्छ। र विश्वमा यो भिडियो विश्वमा पुगोस्। विश्वमा हुने नेपाली दाजुभाइ दिदी बहिनीहरूले जति जति जहाँ जहाँ काम गर्न जानुभएको छ, चाहे मुस्लिम कन्ट्री होस् किन नहोस्, चाहे खाडी राष्ट्र किन नहोस्, चाहे युरोप कन्ट्री किन नहोस्, चाहे अब जहाँ पनि विश्वको कुना काप्चामा जहाँ भए पनि कम्पनीदेखि लिएर त्यहाँका मालिक मालिकनी, त्यहाँका म्यानेजमेन्टहरूलेदेखि लिएर नेपाल र नेपालीलाई हेपेको छ भने, हेप्छन् भने तिनीहरूलाई ठुलो दण्ड मिल्छ है। यो चाहिँ प्रकृतिको भनाइ हो है। नेपाललाई चान्चुन नसम्झिनुहोस्, नेपालीलाई चान्चुन नसम्झिनुहोस्। तपाईँ एउटा के सम्झिनुहोस् भने मैले चाहिँ ध्यानबाट के देखेको छु भने, जस्तै हामी साउन महिनामा बोलबम जान्छौँ, जसरी सुन्दरी जल कहाँ कहाँका एकदम गङ्गाको एकदम पवित्र जल लिएर आएर हामी पशुपतिनाथको शिवालयमा जल चढाउँछौँ। र त्यहाँबाट सुन्दरी जलबाट हामीले जल बोकेर आउँदाखेरि त्यो बाटामा मान्छेले ड्रममा पानी राखेर, गाग्रीहरूमा पानी राखेर खुट्टा धुन्छन् नि, हो त्यसै गरेर यहाँ यो नेपालमा जति पनि नेपालीहरू हुनुहुन्छ नि त्यस्ता पवित्रमय हुनुहुन्छ। त्यति एउटा ईश्वरी शक्तिको प्रदान छ। आज नेपाली केटीहरू भनेपछि किन मर्न खोज्छन्? नेपाली केटीहरूमा सीतामाको छाप छ। उनीहरू पतिव्रत हुन्छन्, उनीहरू श्रीमानलाई पूजा गर्छन्, उनी श्रीमानलाई नै देवता मान्छन्, परमेश्वर मान्छन्। जति दुःख कष्ट आए पनि सहेर आफ्नो जिम्मेवारी निभाउँछन्। नारीमा हामी नेपाली नारीहरू कमजोर नसम्झिनुहोस् होला, बुझ्नु भएन कि? र यो पनि मुछिदिइहालेको मैले है, अन्यथा नमान्नु होला। आयो भए सिलसिला उहाँ से उहाँ तक, यहाँ से उहाँ तक भने जस्तै आयो। र अब एकदम गर्मीहरू प्रकृति किन क्रूप लिँदै हुन्छ त? अब अग्निले उड्दै उडेको चरा पनि खसेर मर्न सक्छ, उडिरहेको प्लेनहरू पनि अग्नि आग लागि भएर जल्न सक्छ, र हिँड्दै गरेको मानिस पनि गर्मीले ढल्न सक्छ। र यस्तो अवस्था छ कि काहीँ पानीले सिध्याइदिनुहुन्छ, काहीँ गर्मीले सिध्याइदिनुहुन्छ, काहीँ अग्निले सिध्याइदिनुहुन्छ, काहीँ हुरी बतासले सिध्याइदिनुहुन्छ है, काहीँ हिउँ पारेर सिध्याइदिनुहुन्छ। त्यही भएर एकदम प्रकृतिको पूजा गर्नुहोस्। प्रकृति पूजा भनेकै पशुपति पूजा हो। पशुपतिनाथलाई मान्नुहोस्। ब्रह्माण्डको अधिपति नै पशुपति हो। हत्या हिंसा नगर्नुहोस् है, धेरै नगर्नुहोस्। आफूले मान्छे अहिले धेरै अपराधी भए, समुद्रमा भएका जीव जन्तुहरूलाई पनि मान्छेले बाँकी राखेनन्, हरिया वनहरू बाँकी राखेनन्, जनावरहरू बाँकी राखेनन्। जब जब हामीले यो प्रकृतिको सृष्टि मास्छौँ नि त्यति विनाश हुन्छ। यो चाहिँ हजुरले याद गर्नुहोला। अब अहिले रुख छैन, जङ्गल छैन, अनि त्यो चराचुरुङ्गीले कहाँ गुड बनाउने, कहाँ बच्चा जन्माउने ल भन्नुहोस्। अनि त्यो सृष्टि मासिएन? त्यो सृष्टि मासिने बित्तिकै हामी मानव सृष्टि मासिन्छ है। अनि त्यही भएर विश्व त्राइमम त्राइमम छ, महँगी चरम सीमामा पुग्छ, पेट्रोल डिजेल अति भाउ बढ्छ, पेट्रोल डिजेलमा ग्यास खानीमा आगो लाग्छ, हेर्दै जानु। अब राम्रा दिन छैनन्। सत्यको रक्षा असत्यको विनाश भन्नुभएको छ। आज उसलाई ठगे यसलाई ठगे भन्नुहुन्छ नि, लग्जरी घर लग्जरी गाडी एकैछिनमा सिद्धिन्छन् प्रकृतिको। अहिले शनि महाराजको कुदृष्टि लाग्छ त्यस्ता व्यक्तिहरूलाई जसले अधर्म गरेका छन् नि तीहरूलाई शनि महाराजको, केतुको, राहुको नजर लाग्छ नराम्रो काम गर्नेलाई। राम्रो काम गर्नेलाई त बरु सानो सानो घटना हुन्छ त्यो टर्छ, नराम्रो काम हुनेलाई त जसरी आएको त्यसै गरी जान्छ है। त्यही भएर अधर्म गरेर नगर्नुहोस्। दसवटा नङ्ग्रा खियाएर मात्रै आर्जेको सम्पत्ति सत्य हुन्छ है। बरु मागे राज्य पाइन्छ भनेको छ, बरु कसैलाई फकाएर उ गरेर कसैलाई रिझाएर बरु सम्पत्ति लिन सकिन्छ, त्यो अर्कालाई ठगेर लुटेर त्यो सम्पत्ति स्थिर हुँदैन। र नेपालमा अब एकदम विकास हुन्छ तीव्र रूपमा, हाम्रो देश नै एकदम बलियो हुन्छ, विश्व कमजोर हुन्छ। सत्यको मुठी खुलो असत्यको मुठी बन्द भयो भने त हो। सत्य भनेको यो देश हो, विश्वको आत्मा हो, विश्वको शिर हो। यति कमजोर नसोच्नुहोस् यो नेपाललाई र नेपालीलाई। जसले नेपाल र नेपालीलाई कमजोर सोच्छ नि त्यो सिद्धियो। यति चाहिँ मनन गर्नुहोस् तपाईँहरूले। अनि मलेसियामा त्यस्तो समस्या छैन, त्यस्तो प्राकृतिक प्रकोप पनि त्यति देख्दिनँ मैले।
अमेरिकामा चाहिँ छ। त्यहाँ चाहिँ जलको भय, अग्निको भय, हुरी बतास, समुद्री भूकम्प, समुद्री आँधी, हुरी बतास भयभरको पाँचन के भन्छ त्यो पाँचन शक्तिको विनाश अमेरिकामा छ, इन्डियामा पनि छ। र हामी भोलि अन्नपात नै पाइँदैन, अन्नपात उम्रिने ठाउँमा घर बनाएका छन्, अन्नपात नै पाइँदैन, गाउँ फर्किनु पर्ने स्थिति भइसक्यो। यहाँ कति मैले यहाँ देखिसकेँ, कति होटलहरू यहाँ बन्द भइसक्यो। त्यो हाफ ग्यास ल्याएर कति दिन पुग्छ भनेर पनि कतिले भने सुनेको छ। यहाँ हाम्रै बहिनी यहाँ तल भाडा बस्ने बहिनीहरूले त्यहाँ होटल खोलेको थियो, अहिले त्यो होटल ग्यासै नभएर बन्द गर्नुभयो अहिले, होइन। परिस्थिति यस्तो छ, सबै गाउँ फर्क अभियान हुँदैछ। विदेशतिर लगानी नगर्नुहोस्, डुब्छ, नेपालमै बरु लगानी गर्नुहोस्। अमेरिका एक वर्ष डेढ वर्षलाई चाहिँ विश्वकै हिरो बन्छ, त्यसपछि अमेरिका नि पतन भएर जान्छ, अरू राष्ट्रले आक्रमण गर्छन्। त्यो प्रकृति प्रकोप भएर विनाश हुनु त छुट्टै छ, तर अहिले धेरै मुस्लिम कन्ट्री मिलेर आक्रमण गर्ने चाहिँ हाम्रो ढड्डामा छ, हेर्दै जाउँ। र नेपालमा राजा आउनुहुन्छ 100%। 83 साल पनि हेरौँ चैतसम्ममा। 83 साल भनेको यो पितृ नम्बर हो। पितृ नम्बर भनेको अति राम्रो नम्बर हो। भगवान्ले दिन्छन्, पितृले हर्छन्। भगवान्ले दिनुभएको छ, पितृले हर्नु न अवश्य राजा ल्याउनुहुन्छ होला जस्तो लाग्छ मलाई। र विश्वमा 8 अर्बले मान्ने देश हुन्छ यो। विश्वमा 8 अर्बले मान्ने राजा हो, चान्चुन होइन। अहिलेका नेताले ल्याएर, अहिलेको इन्डियाले ल्याएर, अहिलेका पार्टीले ल्याएर ल्याउने ईश्वरी शक्तिबाट आउनुहुन्छ राजा है। विश्वमा 8 अर्बले मान्ने हुनुहुन्छ। वैदिक सनातनमय हुन्छ देश, विश्व नै, देशदेखि लिएर विश्व नै हुन्छ। तर लडाइँ हुन्छ, युद्ध गर्नुपर्ने अवस्था धेरै छ होइन। र हजुरहरू एकदम निर्धक्क भएर बस्नुहोस्, डराउनु पर्दैन। घरमा जे जस्तो धुपहरू छ बाल्नु। अहिले जति पनि मान्छेहरू बिरामी भएको छ नि, यो नेगेटिभ शक्तिले बिरामी बन्छन्, आत्माहरू तडपिरहेका छन्, आत्माहरूले तर्सेर चाहिँ। मलाई अस्ति पनि एउटा जापानबाट बहिनीले फोन गर्नुभएको थियो, ड्युटी गरेर आयो, राति सुत्यो, कालो छाया आउँछ अनि ठ्याक्कै घाँटी न्याक्न आउँछ भने हो। धुपहरू बाल्नुहोस्, धुपहरू बाल्नुहोस् होइन। अब जे धुप छ त्यो धुप बाले पनि हुन्छ। अलिकति घरमा धुवाँ पनि गर्नुपर्छ, धुवाँले नेगेटिभ शक्तिहरू हटाउँछ। अग्नि पनि जलाउनुपर्छ। पहिला पहिला धुनी हुन्थ्यो, अगेनो हुन्थ्यो, चुलो हुन्थ्यो र पनि कोही कोही बिरामी भने थाहा थिएन, कालमै मर्थे, 100 वर्ष 90 वर्ष बाँच्थे। अहिले को बाँच्छ? खोइ कोही पनि बाँच्दैन। अब हुँदा हुँदा अब अहिले केटा मान्छेहरू नि यो सिलसिलामा यो कुरो नै आयो, केटा मान्छेहरू 35, 40, 41मा बिहा गर्छन्, केटीहरू 28, 29मा बिहा गर्छन् है। अब अहिले बच्चा पनि हुन छोडे, अहिले सबै आइभिएफबाट बच्चा हुन थाले। ती आइभिएफबाट जन्मेका प्रायः जसो जुम्ल्या हुँदो रहेछन्, त्यसमा पनि कमजोर हुँदो रहेछन्, अटिजम जस्ता बच्चा जन्मिन थाले। त्यही भएर जनसङ्ख्या यता प्रकृतिले पनि घटाइरहनु भएको छ, उता प्रकृतिले पनि भएकोलाई नि मारिरहनु भएको छ। र यो विश्व जसरी डाइनोसर दुर्लभ भयो, त्यसै गरी मानव सृष्टि पनि दुर्लभ हुँदैछ। अधर्म नगर्नुहोस्, धर्ममा हिँड्नुहोस्। जसरी ट्रेन एउटा लिकमा हिँड्छ भनेदेखि हाम्रो पनि धर्म एउटा लिक जस्तै हो, धर्ममा हिँड्नुहोस्। चाहे जुनसुकै समुदायको धर्म होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे जैन होस्, आफ्नो आफ्नो धर्म हुन्छ। सबैले आफ्नो आफ्नो धर्म धारण गर्नुभएको छ। कागतीले अमिलोपन दिन्छ, चिनीले गुलियोपन दिन्छ, अग्निले तातोपन दिन्छ। त्यसै गरी सबैले आफ्नो आफ्नो धर्म निभाउनु भएको छ यो ब्रह्माण्डमा, यो सृष्टिले, यो प्रकृतिले। तपाईँ हामी ननिभाउने किन है? सबै हाइब्रिड भए, उताको यता जोडिया छन्, उताको उता जोडिया छन्, यताको यता मिसिया छन्, उताको यता मिसिया छन्, सबै हाइब्रिड भयो। हाइब्रिड भएपछि ओरिजिनल भएन, ओरिजिनल भएपछि हाइब्रिड भनेको छिडिक हो, त्यसमा तागत पनि हुन्न, पोसिलो पनि हुँदैन, कुल पनि हुँदैन, मूल पनि हुँदैन, थल पनि हुँदैन। त्यही भएर सबै हाइब्रिड भएर प्रकृतिले आँखा चिम्मा गरेर क्रूर रूपमा र निर्दयी रूपमा हुनुहुन्छ। निर्दयी रूपमा चाहिँ एकदम निर्दयी किन हुँदै हुन्छ भन्दा प्रकृति मासिम, धेरै अधर्म गऱ्यौँ, पैसा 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 पैसा। बाबुआमाले जन्म 9 महिना गर्भमा राखेर जन्म दिन्छन्, हुर्काउँछन्, बढाउँछन्, आफूले खाई नखाई कालै आए पनि काल पक, मेरो बच्चा साना छन्, मेरो बच्चा पढाउनुपर्छ, मेरो बच्चालाई ठुलो बनाउनु भनेर त्यसरी हुर्काएको बच्चाले आज बाबुआमालाई हेर्दैनन्। अब अहिले हामी मात्रै यहाँ बुढाखाडा छौँ, अब अहिलेका जल्दा बल्दा युवा युवतीहरू सबै बाहिर छन् होइन।
अब यस्तो स्थिति भयो भनेर विध्वंस गर्दै हुनुहुन्छ, क्रूर बन्दै हुनुहुन्छ, एकदम निर्दयी बन्दै हुनुहुन्छ भगवान्, होइन? भगवान्लाई पनि दोष छैन। अब बालेन शाहले अहिले यो सुकुम्बासीहरू सबै भत्काउँदै हुनुहुन्छ। बालेन शाहलाई किन गार्ने? बालेन शाह होइन, यो बाबा पशुपतिनाथको शक्तिले चल्यायो त्यो सबै कुरा जे भइरहेछ नि सबै ईश्वरी शक्तिले भएछ, सबै बाबा पशुपतिनाथको कृपाले भइरहेछ। कसैले मै हुँ नभनौँ, मेरो एकदम लग्जरी गाडी छ, मेरो लग्जरी घर छ, मेरो लग्जरी ऊ छ, किन चुटकी भरमा सब विनाश हुन सक्छ। कसैले घमण्ड नगरौँ, मान्नुहोस् भगवान्लाई, प्रकृतिलाई, उहाँभन्दा ठुलो उयो केही छैन। क्षणमा हामी नै सिद्धिन सक्छौँ। यस्ता हैजाहरू कति आउँदैछन् र सेना बाहिर निस्किने वातावरण बनेकै छैन। खोइ सबै जुलुसहरू बाहिर निस्किन्छन्, घर घरबाट निस्किन्छन्। कस्तो समय आउँदैछ। त्यो अस्तिको जेनजी आन्दोलन त के पनि होइन। सेना निस्किने वातावरण बन्नु भनेको कस्तो हुन्छ ल भन्नु। अस्ति निस्क्यो, निस्केन नि। त्यही भएर विश्वमा सेना लागु चालु हुन्छ। अनि हजुरलाई अनि त्यसपछि अर्को भन्न खोजेको के भने मैले अब जति पनि पावरवाद, नेतावाद, कृपावाद, झुटवाद, लुटवाद, लुटतन्त्रवाद सबै थियो नि, अब त्यसबाट के पनि चल्दैन। सत्य मात्रै रक्षा, असत्य विनाश। हाम्रो देश नि स्विजरल्यान्ड भन्छ, स्विजरल्यान्ड विश्वले मान्ने हिरा चम्किन्छ, विश्वमा चम्किन्छ। हेर्दै जानुहोस्। हामी यसरी बोलेको कति वर्ष भयो? मैले भने नि हामी त भाडाको टट्टु हो, भाडाको टट्टु हो। कुन बेला चाहिँ यो प्रकृति पनि एउटा घर हो। त घरमा बस्दाखेरि घरको धनीलाई खुसी पार्नु परेको परेन हो। प्रकृति भनेको हाम्रो धनी हुन्, मालिक हुन्, चेयरम्यान हुन्, म्यानेजमेन्ट हुन्, उनीहरूलाई मान्नु पऱ्यो नि त। उनीहरूलाई नमाने एउटा कम्पनीको चेयरम्यानलाई, म्यानेजमेन्टलाई, जिएमलाई, म्यानेजरलाई त कति मान्छौँ भनेदेखि त यत्रो ब्रह्माण्डको मालिक को त, चेयरम्यान को त बाबा पशुपतिनाथ, गुरु गोरखनाथ। त्यही भएर बाबा पशुपतिनाथलाई आफ्नो आफ्नो धर्ममा जे हुन्छ मानौँ। र गौमाता अहिले मुस्लिम कन्ट्रीहरूमा गौमाता हत्याहरू पनि धेरै नगरौँ, यो भिडियो उता पनि पुगोस् है। कसैको नि हत्या हिंसा नगरौँ, हत्या हिंसाले आफैलाई सिद्ध्याउँछ। अहिले सबै प्राय बच्चाहरू अटिजम जस्ता बच्चा जन्मिया छन्। ल हेर्नुहोस्, अनि यिनीहरूले न बाबुआमा पाल्छन् न सम्पत्तिको संरक्षण गर्छन्, होइन? त्यही भएर चाँडै नै बिहा गरिदिउँ छोराछोरी छन् भने पनि। यति त फेरि अहिले त केटालाई बिहा गर्न केटी भेटिँदैन, केटीलाई बिहा गर्न केटा भेटिँदैन, यस्तो समस्या छ अहिले। बडो यो प्रकृतिले सब मिलाउँदै लानुहुन्छ। तपाईँ हामीले चिन्ता गरेर केही हुनेवाला छैन। यो देशमा राजा आउनुहुन्छ, निर्धक्क हुनुहोस्। सैनिक शासन लाग्छ, 5 वर्ष छ लिखितमा लाग्छ। अब काङ्ग्रेस आउनुहुन्छ, एमाले आउँछ भन्ने कुनै नसोच्नुहोस्। अब यो बालेन शाहलाई राजा आए पनि प्रधानमन्त्री नै हुनुहुन्छ। यो चाहिँ मेरो भनाइ होइन, किन त हजुरहरू पनि प्रार्थना नगर्नुहोस्। राम्रो काम गरिरहनु भएको छ। आज 51 दिन लाग्यो, 100 दिनको उहाँले सङ्कल्प गर्नुभएको छ, 100 दिन पुग्न दिउँ। 51 दिनमा त कति विकास भइसक्यो, होइन र? र त्यसपछि सबै सिस्टममा चल्छ के, सिस्टममा, विधिमा के, विधानमा, विधिका विधान छैन। संविधान भनेको के त? विधिका विधान भनेको श्रम गरे अनुसार विधान बनेको हो। विधिका विधान र श्रम विधानबाट विश्व चल्छ। यो नेपाल भनेको चान्चुन देश होइन, नेपाली भनेको चान्चुन होइन। कसैले कसैलाई नेपालीहरूलाई नेपाल आमाको छोरीछोरी विश्वमा काम गर्न जानुभएको छ, कोही घरेलु काम गर्न जानुभएको छ, कोही अफिसियली काम गर्नु छ, कोही युरोप जानु छ, नहेप्नु होला। नेपाल र नेपालीलाई जसले हेप्छ त्यो पतनको मार्ग जान्छ। यो मेरो भनाइ होइन, प्रकृतिको भनाइ हो। र जहाँ हुनुहुन्छ सन्तुष्टले भन्नु, म छु, म मन्दिर शक्तिपीठ जाँदाखेरि हजुरको प्रार्थना गरे हुन्छु है। र यति भन्दै अब फेरि अर्को सन्देशमा आउँछु। एकदम सुरक्षित हुनुहोस्, समय एकदमै राम्रो छैन है। छोराछोरी हुनुहुन्छ, छोराछोरी हुनेलाई संस्कार दिउँ। संसारमा सबैभन्दा ठुलो संस्कार हो। संस्कार बिनाको गुरु पनि गुरु होइन, संस्कार बिनाको डक्टर डक्टर पनि होइन, संस्कार बिनाको विद्वान पनि विद्वान होइन। संस्कार त्यति ठुलो छ, संस्कारमा हिँड्यो भने कसैले पनि दुःख पाउँदैन है। त्यही भएर हामी हिन्दू हिन्दू भन्छौँ नि, हिन्दू हिन्दू भन्छौँ नि, हिन्दूमा के हामीले के निभाएको छ? मुस्लिमहरूको हेर्नुहोस्, प्रत्येक उहाँ मस्जिद जान्छन्, 12 बजे भयो उनीहरू अल्लाह अल्लाह सम्झिन्छन्। क्रिस्चियनहरूको शनिबार र मङ्गलबार जान्छन्, शनिबार र मङ्गलबार जान्छन्, बच्चादेखि लिएर बोकेर। हाम्रो हिन्दूहरूको खोइ कहाँ गएको छन्? खोइ त्यही बाबुआमाले लग्यो मन्दिर हो, एउटा मियो भएन कि, मियो भएर सम्हाल्नु पऱ्यो कि हाम्रो हिन्दूमा पनि होइन, हिन्दू वैदिक सनातनमयमा पनि छैनन्, छाडा। त्यही कलेज जान्छन् आउँछन्, मोबाइल चलाउँछन्, मगा मगा बाइक चलाउँछन्, अनि सबै अनुशासन भएनन्, अनुशासित भएनन्, सबै त्यो छाडा के भोटे राजाको भोटे कुकुर फुक्यो भन्थे नि, त्यस्तै छन् अहिले त। अहिले त छोरछोरीसँग आमा बाउ डराउनु पर्छ। पहिला पहिला आमा बाउदेखि छोरछोरी डराउँथे, अहिले त छोरछोरीसँग आमा बाउ डराउनु पर्छ, यस्तो अवस्था छ। र अर्को भिडियो चाँडै नै ल्याउँछु र यति भन्दै हजुरहरूसँग बिदा चाहन्छु। विश्वमा ढुक्क हुनुहोस्, नेपाल शक्तिमान हुँदैछ, विश्व कमजोर हुँदैछ, हेर्दै जानुहोस्, नभए देख्दै जानुहुन्छ, प्रतीक्षा गर्नुहोस्। यो देश यस्तो शक्तिमान हो, यहाँका नेताहरूले, यहाँका भ्रष्टहरूले चाहिँ कमजोर गराएको हुन्, नेपालीहरूलाई विदेश गएर काम गर्ने बाध्य बनाएको हुन्। अब सबै मार्ग खुल्छ, उद्योग कारखाना सबै खुल्छन्, सबै विश्व चकित हुन्छ, विश्व एकदम भनिन विश्वले झुक्छ, विश्व गुरु नै नेपाल हुन्छ। ल बोले बोले हामी छौँ क्या, हामी प्रकृति, म प्रकृति भन्दै बिदा चाहन्छु। हजुरको परिवारमा सुख शान्ति समृद्धि बनोस्, जहाँ हुनुहुन्छ म हजुरको लागि प्रार्थना गरिहालेको छु। किन आत्तिनुहुन्छ? म छु त नि, किन डराउनुहुन्छ? मलाई भन्नुहोस् न फोन गरेर, नम्बर छ त त्यहाँ, के समस्या छ भन्नुहोस्। त्यस्तो हेर्ने हो भने चाहिँ होइन नि, फेरि मन्दिर जाँदाखेरि सबैको नाममा बत्ती बालिदिने, प्रार्थनाभन्दा ठुलो केही छ? अहिलेको जमानामा छोरालाई आमाले गर्दैन, आमाले चाहिँ छोरालाई गर्दैन, बाउले छोरालाई गर्दैन, छोराको बाउले गर्दैन, सबै कमिसन खोज्छन्, कमिसन खोज्छन्। मैले त बाबा गरेको छु त, हजुरहरू सबैको नाउँमा बत्ती बालेको छु। प्रार्थनाभन्दा ठुलो शक्ति के पनि छैन है त भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, हजुरको सबैको राम्रो होस्।